लु दाइ, नाचिदिनुहोस् त एउटा दामी स्टेप हिजो।
उकाली उकाली चढेर आयो 10 पन्ज्याङ काटेर, जन्सीले बोलाउँदा बोल्दिनौ, मैले के गर्नु? बुम, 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 बुम।
यो हो नि त कुरो भनेको, कानीमा माछा भनेको पानीमा। ल मित्रहरू, हामी गुड नाइट भइसक्यो, ए, गुड मर्निङ भइसकेको छ। यो हामी पल्टेको ओछ्यान महोदयहरू हो। त्यस पछाडि हामीले ब्याट्री चार्ज गरेको थियो, यता पनि चार्ज हुँदैछ। यता हाम्रो दाजु हुनुहुन्छ। मौसम खुला छ होइन त दाइ यता? वा, यस्तो हुनु पऱ्यो नि त। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भनेको त डाँडा मात्रै देख्दो रहेछ। ये हम आ गए कहाँ?
म त क्यामेरा देख्नै नआउने ओभर एक्टिङ सुरु गरिहाल्नु। लसो लसो त्यसरी।
हिजोदेखि यो मिस मङ्गल, ए, मिस तामाङको मात्रै खिचेको
म मिस नेपाल हो भनेको होइन हिजो तपाईँलाई 2086को।
यता हाम्रो रेशम दाइले चाहिँ हाम्रो मिस तामाङलाई मेकअप गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पानीद्वारा मेकअप भन्छ यसलाई चाहिँ। यता अब हामी निस्किने तर्खर भइसकेको छ, तर मेरो टायरको हावा गयो कि भन्ने लागिरहेछ मलाई। यार, यता कता होला त? यो गाउँ ब्लग्स हेर्नुहोस् न, यो ढुङ्गाबाट, ढुङ्गाको ब्लकहरू पनि यति राम्रो हुन्छ है। माटोले बनाएको इँटा जस्तो छ त। बाफ्रे। यहाँ चाहिँ हाम्रो साथीहरू नाइट स्टे गर्नुभएको थियो, मलाई लाग्छ अझ उठ्नु भएको छैन होला। ओ अब शिवपोखरीमा रहेको होटलमा हामी यहाँनिर बसेका थियौँ। हेर्नुहोस् त, यो चाहिँ शिवपोखरी। वाउ, तल देख्नु भएको छ नि शिवपोखरी, कस्तो राम्रो ताल, बाफ्रे। ल, यता हामीलाई चाहिँ घामले उठ्न आग्रह गर्दैछ। हामी आएको चाहिँ यो बाटो, सायद हामी यतैबाट गएर केही माथि कामहरू गर्छौँ। मेरो चाहिँ जुत्ता चिप्लो भएर होइन, म चाहिँ खाली खुट्टा हिँड्दैछु।
हाम्रो गाइड फेरि।
कहाँ हिँड्दैछु भन्ने कुरा चाहिँ म रिभिल गर्दैछु त तपाईँहरूलाई। ल, म चाहिँ यो ठाउँमा हिँड्दैछु। 3, 2, 1, गो। यो हावा सरर भन्ने ठाउँमा गएको हामी। ल है मित्रहरू, यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ। डेटिङ आउनेलाई, सेटिङ आउनेलाई, सुटिङ आउनेलाई, घुम्न आउनेलाई, फोटो खिच्न आउनेलाई, भिडियो खिच्न आउनेलाई, टिकटक बनाउन आउनेलाई, सबैको लागि सेवा सुविधा सम्पन्न ठाउँ भनेको यही मात्र एक मात्र ठाउँ हो। तर यो ठाउँको नाम चाहिँ म तपाईँहरूलाई भन्दिनँ, किनभने मलाई पनि आउँदैन यो ठाउँको नाम। ल यहाँ माथि चाहिँ यस्तो ठाउँ छ। यहाँनिर हाम्रो मित्रगणहरू चाहिँ कला कौशल बोकेर हात हतियार सहित
नेक्स्ट जोगी
कला कौशल सहित उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। यस्तो पनि हुँदो रहेछ हिँड्दाखेरि कहिले कहिले कसैलाई माया गर्नु।
बुढो बुढो मान्छे दौडिन्छ एकछिन त्यहाँ हेर्दै गर्नु।
ओके, वाउ वाउ, हाम्रो दाइ दौड्दैछ दौड्दैछ, भाग्यो भाग्यो भाग्यो।
यो मान्छेहरूले गर्दाखेरि मेरो घाम केही हुनु भएन त्यहाँ। घाम हेर्नु त्यहाँ के भइसक्यो, काम गर्ने छैन।
तपाईँले भन्नुभएको ठिक छ, ठिक छ।
रमाइलो गरेको छ। होइन
ल ल ल ल, ठिक छ।
गएर आउँछु ल। ओहो यार, आज त लास्टै फगी भएको रहेछ त। यस्तो ठाउँमा चाहिँ कुहिरो धेरै आयो भने चाहिँ कुदाउन लास्टै गाह्रो हुन्छ यार, लास्टै सेन्सिटिभ हुन्छ। तर पनि अब रमाइलो पनि हुन्छ, ठिकै छ। यस्तो त कहिलेकाहीँ हुनु पनि पर्छ। मेरो लाइफमा चाहिँ सायद मैले फर्स्ट टाइम यस्तो फगी एरियामा कुदाएको हुनुपर्छ। अब फर्किँदाखेरि चाहिँ कस्तो हुन्छ थाहा छैन। खासमा म चाहिँ टायरमा हावा हाल्न भनेर आएको, अब यहाँ मोडेमा त पाउँछ होला, अब बन्द भयो भने चाहिँ समस्या हुने भयो है। बन्द तर नहोला हो, किनभने अब राति त भइसकेको छैन नि त। यहाँ यतातिर हाल्ला जस्तो छ, ल यतै सोध्न पर्ला। हावा हाल्नुहुन्छ?
पछाडिमा
हो। उता छैन रहेछ है, चरीकोट पुग्नु पर्ने रहेछ।
छैन नि।
कति छ अहिले?
छैन। तातो छ यो।
32 होइन र?
45 हाल्नु न।
45 नहाल्ने। कति थियो अघि?
अहिले एको पनि थिएन।
लिएकै छैन?
30 हाल्नु।
कति छ अहिले? कति थियो?
अहिले 30 थियो, अब 30 छ। 30 भन्दा कम छ अहिले।
32-35 को बिचमा हाल्दैन। कता पुग्यो? अगाडिको चेक गर्दा त कति छ? 55 त अनि टायर तेर्सो हुँदैन यस्तोमा? यो डल्लो जान्छ नि धेरैमा त, यो तेर्सो हुन्छ नि यो फ्ल्याट।
त्यसकोमा जति हावा हुन्छ जति कुदिन्छ।
त्यो त हो, तर ओभरलोड भयो भने, लोड तपाईँ डबल लोड लामो यात्रा गर्नुभयो भने चाहिँ यो डाँडा छ नि, यो चाहिँ सिधा हुन्छ क्या।
हुँदैन।
ल मैले अस्ति गाउँ पुऱ्याएर आएको मेरो फ्यामिलीसँग, उसले 50 हाल्दैछ, मेरो आरटिआर थियो, काठमाडौँ पुग्दा तेर्सो भएको थियो क्या टायर। अनि मैले सोधेको के भएर, सोरुममा सोधेको के भएर यस्तो भएको भनेको, अनि युट्युबमा पनि हेरेँ, सोरुममा पनि गएर सोधेँ, टायर बेसी हालेर ओभरलोड भयो भने चाहिँ तल यो छ नि, यो चाहिँ सिधा हुन्छ कि।
चेप्टिन्छ यसो।
अनि त्यो सिधा भएपछि चाहिँ अनि फेरि अप्ठ्यारो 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 हुँदो रहेछ।
पेट्रोल कसरी छ?
600 जम्बुको 570। यो छोरीको बाटोमा अहिले त्यो माथि जाने त्यो छ नि एउटा प्रहरी, त्यहाँदेखि म बिहान गएको थियो, त्यहाँदेखि फर्काएर भाग्यो बिना हेलमेटको।
ए Thank you है।
टायरमा हावा त हाल्यो तर अँध्यारो नै भयो यार। ल आज लाइट पनि बालिदिएँ मैले, जेसुकै होस्। कुहिरो निकै आएको छ नि त। ओ my God. ल यो सानो बजारमा आइपुग्यो है। बजारको नाम चाहिँ थाहा छैन, हजुरहरूलाई थाहा छ भने चाहिँ ल कमेन्ट गरिदिनुहोस् त। यो चाहिँ मोडेभन्दा नि मासतिरको बजार। सायद मलाई यहाँनिर दाइले पर्खिनु भएको जस्तो लाग्छ, केटाहरू चाहिँ गए जस्तो छ।
अँ अलिक टाइट पो हालिदियो क्या मुलाले।
ल बसौँ दाइ।
ओके।
ऊ त्यो रातो बाल्टी बोलाएछ नि, उनीहरू
अँ हो, किन त, किन त? ए आयो भनेर गयो।
यो धुलो हो कि बाफ हो? ओ my God, high beam बाल्दाखेरि त केही नदेखिने रहेछ यार। ल हामी बस्ने ठाउँ पनि आइपुग्यो है। अब आजलाई यतिकैमा राख्नु पर्ला, पानी पनि पर्यो नाइट।
सुरुदेखि कम्ती थिएछ। मैले त अघि
कम्ता खतरा कुहिरो लागेको भएर म त कुद हिँड्दैछ, म त ला, म त खाल्डोमा छिर्छ होला, छेउमा जान्छ होला भनेर डर लागेर यार।
हामी पनि त्यस्तै भएको।
हजार लाइटको काम आज मात्रै आयो। ठिक छ। मेरो त त्यो त्यसले वेट कति 30-40 केजी मात्रै त हान्छ। हो,
ठाडो पनि छ नि त, त्यही भएर पनि।
टाढो पनि छ, त्यही माथि फेरि
हिजो चाहिँ यताउता गर्दा नै दिन बित्यो, अब आज फेरि त्यही डाँडामा ढुङ्गा गन्ती गर्नुपर्छ जस्तो छ। ठिकै छ, जाउँ काम गरौँ।
डकुमेन्ट हेरौँ हजुर। लाइसेन्स छ जस्तो त लाग्दैन तिमीहरूको भाइ।
मेरो बुल बुक चाहिँ उता होटलमा छुटेछ सर, यहाँनिर यो के अरे खैरेढुङ्गा के हो, लाइसेन्स चाहिँ उसमा हेर्दा मिल्छ
कुन होटल हजुर? नागरिकमा देखाउनुहोस्। त्यसमा मान्छे हेर्नु त साहब, यो गाडीमा मान्छे बढी छ जस्तो छ।
सर, हेर्नु त।
कुनै रोमा चारजना छन् भने बढी छ त्यो गाडीमा। ल।
Thank you.
मलाई चाहिँ गुन्डा जस्तो देखेँ क्या हो, केटाहरूलाई त चेकै गर्दैन त, गरेन त।
यहाँनिर के छुवाउनु हो योनिर हात? म त्यस्तो बरु झ्याप्पै टाँसियो भने मजा लाग्छ कि, अलिअलि छुको चाहिँ डर अप्ठ्यारो लाग्छ। 3 2 1 गो। अझै
यो खिचिदिनुपर्छ कि फोटो खिच्ने सर?
है।
फोटो तपाईँले के समातिरहेको त्यो भर्खर बच्चाहरू भिडियो फोटो, फोटो भिडियो
जे भए नि बनाउनु। क्लच नजिक रहेछ है।
साइडमा स्टप गर्नु।
अँ कति नम्बरमा छ गियर?
गाह्रै हुने भयो। अरे
ल सर, के भयो तपाईँलाई यार? यस्तो नहुनुपर्ने।
छोडिदिनु न, छोडिदिनु के, टक्क छुने मात्रै हो कि यो।
किन यस्तो भएको?
क्लोज समाउनु त।
यसको चाहिँ म भनिदिउँ के भएको।
एकमै छ क्या गियर?
यस्तो छुनु मात्रै हो। अनि क्लच बिस्तारै छोड्नु, ब्याकै छोड्नु त बाइक चलाएको छ नि।
म त्यो स्टार्ट छोड्ने बित्तिकै आफै अफ हुन्छ कि।
होइन होइन, यो एकछिन, यो 2-3 नम्बरमा छ यार।
छैन,
ल जानु।
अगाडि सबै फर्स्ट लेन अगाडि सबै पछाडि हो कि।
के भयो है?
गाडीमा तपाईँको यो अर्को
त्यो रेस लिइराख्नु, एकमै छ त्यो रेस लिइराख्नु, रेस लिइराख्नु। हो जानु ल।
चाप्नु न।
होइन हो, के हो खै जोड्नु त म यसरी हिँड्दैन रहेछ त।
के हो? दुईको गियरमा होला।
होइन एकमै हो मैले हेरेको।
बाइक गयो भाइ, पक्कै पनि चलाउन जाने मान्छे उहाँ होइन, उठाउन सकेन, बाइक गयो।
के हो?
अगाडि पछाडि गर, बाइक अगाडि पछाडि गर त। अझै अझै अगाडि जान्छ गियर।
ब्रेक जाम भयो क्या हो?
त्यस्तो लागेको
ब्रेक जाम भयो क्या हो? नत्र
अगाडिको कि पछाडिको ब्रेक जाम भएको छ हेर्ने।
आज अघिसम्म मजाले कुटेर आएको थियो है, कुटेर ट्याक्क रोकेर होला कि अब।
ब्रेक जाम भयो।
होइन यो अगाडि बढ्यो नि त बाइक त, के भयो?
खै त्यतिकै क्लचमा त ठेल्छु म।
ल त
ए ब्रेक जाम भयो क्या?
कसरी ब्रेक जाम भयो त यो?
सोध्नु यार, ठ्याक्कै रोक्यो मैले है। ठिक छ,
म चलाएर हेर
टायर घुमाउनु ल।
फिक्स।
हो।
त्यसका बाजे यहाँ ढुङ्गा पस्यो नि त केटा हो।
ए
लौ न यो ढुङ्गा निकालौँ अब।
यो बाइकहरू साइड हजुर हजुर अँ एनली राख्नु क्या।
लु त एकचोटि ल। ए ल अब म कुदाउने भएँ ल, मलाई ठेलिदिनु ल।
ठ्याक्कै यहाँ रोकेको मेरो पछि उछिटेर ठ्याक्कै पसेँ कि तपाईँले यहाँ अलिक भर्खर अघि भर्खर गर्ने बेला होइन के गर्ने बेला पसेँ कि
हो हो हो,
के त के हिँड्दैन भन्छु म त।
त्यही भने म छक्क परेँ।
बाइकै चलाउन जस्तो बनाइदियो होइन।
ल जाउँ ल।
ठुलो नुनै आएर मैले झ्यापै ब्रेक हाने हो।
एकमै हो।
अनि
आज चाहिँ मभन्दा अग्लो बाइक कुदाउँदैछु है त। अघि त छोइपासो लागे जस्तै भयो यार। ब्रेक लिभरमा ढुङ्गा अड्केको रहेछ कि, अन्त ढुङ्गा अड्किएर बाइक बढाउन खोज्छु बढ्दै बढ्दैन, बाइक बढाउन खोज्छु बढ्दै बढ्दैन। ल अब यहाँबाट घुमाउँ यता, प्लिज प्लिज प्लिज, कोही नआइदेऊ कोही नआइदेऊ, म जाँदैछु, मलाई रोक्न आउँदैन। ल म पास भएँ त अब चाहिँ एक्सपल्स प्रो कुदाउनको लागि।
ओए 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 ओए, यहाँ त छिर्दैन होला हौ।
त्यहाँ राखिदिनु।
त्यही त त्यो टुबीमा चाहिँ
सर हामीले चढ्यो भने यो हो क्या,
टुबी होइन, फोबी नै आएको छ नि,
फोबीमा
यो हो क्या हामीले
फोबी नै आएको छ नि।
यो त प्रो भयो, फोबी एउटा नर्मल छ।
यो हो क्या हामीले चढ्यो भनेको।
एकछिन
खोइ सर छोड्दै एकचोटि।
जाउँ तल जाउँ, धेरै टाइम वेस्ट नगरेर ल हिँडौँ न।
खै चाबी दिन्छ, म आउँछु, हिँडिहाल्नु त म आउँछु।
यो निकाल्नु।
निकाल्दै एकचोटि सम्झे आइहाल्छु म, एक मिनट मात्रै।
जाउँ न जाउँ, पानी परेर अहिले फेरि
खरीढुङ्गा होटल, खरीढुङ्गाबाट चाहिँ हामी अब निस्किने तयारी गर्दैछौँ। हाम्रो 3 दिनको यात्रा चाहिँ यहीँ समाप्त भएको।
जानकारी गराउँदछौँ।
एकपट्टिको चाहिँ दामी पखालिएछ है, एकपट्टिको दामी पखालिएछ, एकपट्टि चाहिँ।
यतापट्टि हिलो हिलो छ। अब आज 7:12 भइसकिसक्यो।
भोक लाग्यो है।
ल आमा, तपाईँलाई धन्यवाद है, तपाईँहरूलाई राति नभनिकन खाना दिनुभयो। ल मित्रहरू, अब चाहिँ हाम्रो रातिको यात्रा सुरु भइसकेको छ। नाइट भर्जनमा तपाईँहरूलाई स्वागत भन्न चाहेँ। आजको दिन व्यस्तताका साथ बित्यो अनि हामी चाहिँ खास गरेर म्युजिक भिडियो सुटिङको लागि आएका थियौँ। अनि सुटिङ तेस्रो दिन समाप्त भयो। अनि म सुटिङको भ्लगहरू चाहिँ म तपाईँहरूलाई मेरो पर्सनल फेसबुक पेजमा अपडेट गराउँदै जानेछु। तपाईँहरूले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। ओके, ल आजको यात्रामा मसँग जोडिनुहोस्, हामी सँगै गफ गर्दै यात्रा जानेछौँ। आउँदाखेरि चाहिँ मेरो हावा कम्ती भएर रहेछ र कस्तो गाडीले धेरै बल गरे जस्तो चाहिँ लाग्ने, गाडी अगाडि बढ्ने नबढे जस्तो लासक्कै चाहिँ भइरहेको थियो। भाइजर लगायो भने त बिजोकै हुन्छ क्या हो? हो त रहेछ त, भाइजर लगायो भने त बिजोकै हुँदो रहेछ नि त हो। काठमाडौँभन्दा चाहिँ यता अलिक चिसो रहेछ, राति सिरक ओढेर सुत्न पर्ने। तर मलाई एउटा कुरा अचम्म के लाग्यो भन्दा यहाँनिर मच्छरहरू पाउँदो रहेछ है, यति धेरै मच्छरहरू पाउँदो रहेछ, तर टोक्न नजान्ने रे कि। मलाई यस्तो कमेडी लाग्यो। अनि त्यहाँ हामी बसेको दाइले चाहिँ फेरि के भन्नुहुन्छ भने यहाँको मच्छरले चाहिँ टोक्न जान्दैन अनि सायदै लाटो खालको मच्छर होला भन्नुहुन्थ्यो कि। मलाई कस्तो कमेडी लाग्यो। अस्ति नै हामी एउटा प्रोजेक्टको लागि सिन्धुपाल्चोक जाँदाखेरि पनि रातिको यात्रा भएको थियो। आज पनि ठ्याक्कै त्यही समयमा रातिको यात्रा भयो। तर मसँग त्यतिखेर आरटिआर बाइक थियो, तर आज चाहिँ मसँग छ मेरो पुकुले। म छु पुकुलेको साथमा, पुकुले मेरो साथमा, मलाई पुकुलेले साथ दिइरहेको छ। ल हामी फिलहाल चाहिँ मुडे आइपुग्यौँ, यो मुडे बजार। अब हामी यहाँबाट ओह्रालो यात्रा गर्छौँ। ल हेर्नुहोस् है गाइस, राति भइसकिसक्यो, सटरहरू बन्द गर्ने बेला भइसकिसक्यो। ओहो,
सुत्ने बेला भयो जस्तो छ, के गर्ने, सुत्ने मान्छेहरू सुत्ने बेलामा चाहिँ आफू बाटो लागिँदैछ। हाम्रो अगाडि बाइक कुदाउनु हुने ब्रदर चाहिँ हामीसँगै आउनु भएको साथी हुनुहुन्छ। उहाँले चाहिँ एक्सपल्स प्रो अघि मैले कुदाउनु नसकेको बाइक उहाँले हाँकिरहनु भएको छ। म अनि पछि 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 लागिरहेको छु। अनि पानी पनि पर्न लागिरहेछ, पानी चाहिँ नपरोस् है, पानी पऱ्यो भने चाहिँ फेरि ल्याङ हुन्छ यार। पानी चाहिँ नपरिदिए हुन्थ्यो है, पानी पऱ्यो भने चाहिँ फेरि राइड गर्न मजा आउँदैन। तर मलाई लाग्छ राति पर्छ होला पानी त।
ओइ के हुँदैछ यार?
आकाशबाट फोटोहरू चाहिँ खिचिरहेछ है। आज पानीले चाहिँ राम्रै देला जस्तो छ जे होस्।
What's happening here? Uncle ji आ रहा है, पानी पड़ रहा है।
ल अब चाहिँ खाडी चौर आइपुग्न लाग्यो है। लेफ्टतिर गयो भने चाहिँ 0 किलोतिर जान्छ, अन्त यहाँबाट राइट लाग्यो भने चाहिँ चाइना बोर्डरतिर को बाटो जान्छ। अनि सायद हामी चाहिँ यहाँनिर टिमसँग खाना खाने कुरा छ। अब यो कहाँनिर हो, टिम चाहिँ अगाडि गइसक्नु भएको छ नि त। अब त्यहाँनिर पुगेर कतानिर उहाँहरूले भन्नुहुन्छ, अनि खानासाना खाएर फेरि राइडलाई कन्टिन्यू गर्नुपर्छ, किनभने रातिको यात्रा छ है। राति अब खतरै हुन्छ नि त, अब भिजिबिलिटी पनि कम हुन्छ, त्यही माथि पानी पर्दै भने त लास्टै गिदी हुन्छ यार। ओके गाइस, खानासाना खाइसक्यो है। अघि मैले भने जस्तो खानासाना खाइयो, पानी पनि पर्न थाल्यो। अब रेनकोट ओढेर यहाँबाट लाग्नुपर्ने हुन्छ।
ल खाडी चौरबाटको यात्रा सुरु।
ओ तेरी हामीले कता लाउँदैछौ? वाटरको के छ त्यसको? पानीमा समस्या छैन?
कुनको?
गोको
5 मिटरसम्म डुब्दाखेरि
5 मिनट डुब्दा त नि 100 मिनट डुब्दा नि उस्तै त
होइन नि, घनत्व भन्ने हुन्छ के?
अघि रियाको कपाल उडेको जस्तो।
Water pressure. तेल हाल्ने अरे यहाँ कता पेट्रोल पम्प छ तपाईँको?
छ मेरो त
फुल रहेछ त नि, तपाईँको 2 लिटरले पुगिहाल्छ त नि।
उनीहरूले हिँड्नु दिन्न बिस्तारै।
पानी यति मजाले परिरहेछ है, सायद मेरो क्यामेरामा गोलो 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 सुन्ना सुन्ना आइरह होला। प्लिज इग्नोर it है। यहाँनिर फोन चाहिँ सेभ गर्नुपर्छ होला, फोन पानीले भिज्यो जस्तो लाग्यो मलाई यार।
मेरो फोन भिज्यो क्या। एक्स्ट्रा पकेट छ तपाईँसँग?
मेरो नै भिजिरहेछ हौ,
यहाँ फेरि मेरो लक नै छैन यार। अच्छी
मेरो नै बोको।
कहाँ पो यहाँनिर?
यो रेनकोट कस्तो भने पानी त छेक्छ, टाँस्यो भने चाहिँ भिजिहाल्छ क्या।
ए
फेरि यो गोजीभित्र, गोजीको बाहिरपट्टि भित्रको लेयर छैन कि।
मेरो प्यान्ट त धुट्ठ भयो नि यहाँ, यो यसरी लगाएको पानी बगेर सबै।
सोच्दा ठिकै हुन्छ।
कता बोक्नु त नि यत्रो?
खोइ झोला।
आफ्नो यतापट्टि एउटा गोजी छ सानो छ चाहिँ। ल फोनलाई सेफ खल्तीमा राखियो, अब यहाँबाट लागौँ। ल यता त पानी नै परेको छैन कि क्या हो? अरे यार, यो बर्खा सिजनको समयमा पनि के हुने के हुने यार। ल म चाहिँ गाइस अहिले ठ्याक्कै बन्देउ भन्ने ठाउँमा आइपुगेँ। अब यहाँनिर हल्का 5 मिनट ब्रेक गर्नु पर्ला, साथीहरू पनि आउँदैछ नि त। आइयाइयाइयाइया, अब चाहिँ ट्रिपरसँग दह्रो फाइट खेल्दै जानु पर्ला जस्तो छ। तै छाड मै छाडको फाइट हुँदै होला जस्तो छ है। ल अब ट्रिपरहरूसँग अब यहाँनिर स्ट्रेट लाइनमा ओभरटेक गर्न त नमिल्ने हो, तर पनि ठिकै छ। अब के गर्ने, अब जानै पर्यो, हतार छ सबैलाई है। हाई बिम चाहिँ नबालौँ न हो साथी हो, हाई बिम चाहिँ नबालौँ यार, कति सिकाउने। ल ट्रिपरहरूसँग फाइट खेल्दै खेल्दै ठ्याक्कै 0 किलो भन्ने ठाउँमा आइपुग्यो। के हो यस्तो यार, म त डिस्को बारमा छु कि के हो यस्तो? पुरै निलो रातो हरियो बत्तीहरू बलिराखेको छ त यार, पुरै डिस्कोमा जस्तो पुरै हिलो हिलोमा हल्लिरह नाचिरह जस्तो छ। अब हाम्रो नेपालको रोड बनि नसकुन्जेलसम्म चाहिँ बार कन्टिन्यू होला जस्तो छ यार। ल है, यस्तै छ है हाम्रो देशको हालत। ओहो हो हो, बल्ल ट्रिपर अङ्कलहरूसँग छुटकारा पाइयो यार, हिलो बाटो त्यस्तै। अब चाहिँ साथीहरूलाई भेट्नु पर्ला। यहाँनिर कता पर्खिरहेको छु भने जस्तो लागेको थियो, सायद यतै हुनुपर्छ। त्यस पछाडि गाडीबाट सामानहरू आफ्नो क्यामेराको ब्यागहरू निकालेर अनि लाग्ने। राति पनि भइसक्यो, निद्रा पनि लागिसक्यो, जिउ पनि थाकिसकिसक्यो। ल यहीँनिर होइन त,
बाइकलाई टिप्छ नि त त्यो। अहिले पुरै ग्राभेल छ। हामी त्यो धुलिखेलकै बाटो आयो। बाइकलाई चाहिँ त्यो बाटो पस्दैन फेरि।
हो होइन, हामी कुरा चाहिँ गर्दै आयौँ कि अनि फेरि रियालाई थाहा छ होला भनेर पछि पछि आएको, उनीहरू त गाडीमा गएको रहेछ। माथि उकालो आइपुग्यो।
ए यो ड्रोन
अझै त
यो त मैले लामो यो झन् फाल्छु हुँदैन।
मान्छे कहाँनिर छ है भनेर थाहा छैन। सकिन्छ ल, भोलि बेलुका कुरै कतिखेर फुर्सद हुन्छ, भोलि चाहिँ भएन भने यसो कल गर्नु ल।
ल सर, गुड नाइट। ल।
ल दाइ हजुर।
साथीहरूसँग बिदा लिएर मध्यरातमा भूतहरू जस्तो हिँडिँदैछ है। ओके ल, यहाँनिर ट्राफिक लाइट। अब के गर्ने, राति भए पनि सिग्नलमा त बस्नै पर्यो नि त होइन। ल अब चाहिँ बल्ल मेरो रुम नजिक आइपुगेँ। तर आज पानीले लास्टै गोदे यार। बाइक, ब्याग अनि म है सबै हिलै हिलो भएको छौँ। ल गाइस, जसले भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ त्यो सब्सक्राइब है, अनि भिडियोबारे प्रतिक्रिया दिन पनि नबिर्सनु होला भन्दै आजको भिडियो धेरै लामो भइसकिसक्यो है, अब चाहिँ ऱ्यापअप गर्नुपर्छ। Okay, good night, see you next video है त।